All in the name of our Lord and Savior Jesus Christ.
म तपाईहरू सबैलाई प्रभु येशू ख्रीष्टको बहुमूल्य नाममा जय मसीह की।
The Lord Jesus Christ is the reason for our gathering.
अनि प्रभु येशू मसीह हाम्रो यस ग्यादरिङको निम्ति उहाँ बौरी उठ्नु भएको छ।
And He is the reason for this season.
अनि उहाँ चाहिँ यस सिजनका निम्ति उहाँ बौरी उठ्नु भएको छ।
The Lord Jesus Christ,
Prabhu Yeshu Christ
the second person in the Trinity,
अनि उहाँ त्रिएक परमेश्वरमा दोस्रो व्यक्ति,
the very God of very God,
उहाँ चाहिँ परमेश्वरका पनि परमेश्वर,
and became a man.
अनि उहाँ मान्छे बन्नुभयो।
Why?
किन?
So that in order to make us the children of Adam, the children of God.
हामी आदमका सन्तानहरूलाई परमेश्वरको सन्तान बनाउनका निम्ति,
That's why we are here.
यसै कारण हामी यहाँ छौँ।
It is His doing.
यो उहाँको काम हो।
And because He came
उहाँ आउनु भएको हुनाले
and He lived, He took our sin upon Him.
अनि उहाँ जिउनु भएको हुनाले अनि हाम्रा पापहरूलाई उहाँले आफ्नै आङमा राख्नु भएको हुनाले
He died on the cross of Calvary.
अनि हाम्रा निम्ति क्रुसमा मर्नु भएको हुनाले
He rose again according to the scriptures,
अनि पवित्र शास्त्र मुताबिक उहाँ बौरी उठ्नुभयो।
so that as many as received Him,
अनि यसै कारण जतिजनाले प्रभु येशूलाई ग्रहण गर्दछन्
they can become the children of God.
अनि उनीहरू चाहिँ परमेश्वरको सन्तान हुन सक्दछन्।
What a privilege it is.
यो कस्तो सौभाग्य हो।
For we were not the people of God,
हामी मान्छे परमेश्वरका लोकहरू थिएनौँ
but we were the children of Satan.
अनि हामी शैतानका सन्तान थियौँ।
But now God has made us His children.
अनि अहिले परमेश्वरले हामीलाई उहाँका सन्तान बनाउनुभयो।
What a privilege it is.
यो कस्तो ठुलो सौभाग्य हो।
So we can sing praises to Him.
अनि यसैले हामी उहाँलाई प्रशंसा गर्न सक्दछौँ।
According to the Bible, there are two kinds of children.
अनि बाइबल मुताबिक अनि त्यहाँ दुई किसिमका सन्तानहरू हुन्छन्, परमेश्वरका सन्तान अनि शैतानका सन्तान।
Children of God and children of Satan. See 1 John chapter 3, see verse 10.
पहिला यूहन्नाको किताब 3 अध्याय, पहिलो यूहन्नाको किताब 3 अध्यायको 10 पद, पहिला यूहन्ना 3:10।
I hope in your translation also the same.
अनि पहिला यूहन्ना किताब 3:10, पहिला यूहन्ना 3:10, परमेश्वरका सन्तान र शैतानका सन्तान
See, परमेश्वर का संतान and Shaitan संतान.
अनि शैतानका सन्तान, शैतानका सन्तान।
See, now how did we, Satan संतान, became the परमेश्वर का संतान?
हामी शैतानका सन्तानहरू कसरी परमेश्वरका सन्तान भयौँ?
How?
कसरी?
See, John chapter 1 and verse 2.
यूहन्नाको सुसमाचार 1, यूहन्नाको सुसमाचार 12, यूहन्नाको सुसमाचार 1:12, यूहन्ना 1:12।
I mean verse 12.
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
As many as received him, to them gave he power to become the children of God.
जति मानिसहरूले, जतिजनाले प्रभु येशूलाई विश्वास गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
So how many of you believe
अनि हामीमध्ये कतिले उहाँलाई विश्वास गर्दछौँ?
you are now परमेश्वर का संतान?
हामी परमेश्वरका सन्तान हौँ भनेर कतिजनाले विश्वास गर्नुहुन्छ?
How many? Yeah, raise your hand.
कतिले चाहिँ म परमेश्वरको सन्तान हुँ भनी भन्नुहुन्छ? हात उठाउनुहोस् त।
Yeah, see? This is the Lord's doing.
यो त परमेश्वरको काम हो,
Right? God's doing.
यो परमेश्वरको काम हो।
Oh, what a wonder-working God.
कस्तो अचम्मको काम गर्ने परमेश्वर।
See, that's why Jesus came into this world.
यसै कारणले प्रभु येशू मसीह यस संसारमा आउनुभयो।
So that we who were the children of Satan
अनि यसैले कि हामी शैतानका सन्तानहरू
and enslaved by Satan,
अनि शैतानद्वारा बन्धनमा कमानामा पारिएका मानिसहरू अनि पापद्वारा नष्ट भएकाहरू,
destroyed by sin, may become the children of God.
यस्ता मानिसहरू परमेश्वरको सन्तान हुन सक्दछन्।
So that's why in 1 John
यसै कारणले पहिला यूहन्नाको किताबमा 3 अध्याय, पहिला यूहन्ना 3:1, अङ्ग्रेजीमा यसले भन्दछ,
chapter 3, verse 1, in English it says, Behold what manner of love
अनि हेर यो प्रेम कस्तो किसिमको Prem
the Father has bestowed upon us,
परमेश्वरले हामीमाथि प्रेम गर्नुभयो।
that we should be called the children of God.
हामी परमेश्वरको सन्तान भनियौँ, परमेश्वरको सन्तान भनियौँ।
Children of God. What a privilege it is.
यो कस्तो ठुलो सौभाग्य हो।
Then in Romans 8,
अनि रोमीको किताब 8 अध्याय, रोमी 8,
you see verse 14 onwards.
रोमी 8 को 14 देखि उसो, त्यो एकदम माइक साह्रो खराब, अलिक भोल्युम कम्ती गरिदिनुहोस्। रोमी 8:14 देखि उसो, जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
See? Now, भन्नुहोस्.
भन्नुहोस्, जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
See? And not only that, further on.
त्यो मात्रै होइन, अनि अझै उता 13, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
Yeah. Yeah.
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
Yeah.
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ।
See? See, we could call him Abba Father.
हामीले परमेश्वरलाई हे अब्बा हे पिता भन्न सक्दछौँ।
Who is he?
उहाँ को हुनुहुन्छ?
The eternal God,
उहाँ चाहिँ अनन्तकालिक परमेश्वर हुनुहुन्छ, सम्पूर्ण विश्वका सृजनहार हुनुहुन्छ।
creator of the whole universe. Even the universe which we cannot see.
अनि यो विश्व जसलाई हामीले आफ्नो आँखाले देख्न सक्दैनौँ,
One who is the King of Kings
अनि उहाँ जो चाहिँ राजाहरूको राजा हुनुहुन्छ, अनि प्रभुका प्रभु हुनुहुन्छ, अनि उहाँ चाहिँ सदा सर्वका राजा हुनुहुन्छ, अनि हामी उहाँका सन्तानहरू हौँ।
and the Lord of Lords. He is King forever. And we are his children. What a privilege it is.
यो कस्तो ठुलो सौभाग्य हो।
That's the reason why I and if those of us who have come to know the Lord,
यसै कारणले नै जतिजनाले प्रभु येशूलाई चिन्नु भएको छ,
not only we may rejoice in the salvation,
हामी मुक्ति पाएको कुरामा हामी आनन्द मात्रै मनाउने होइनौँ,
we must so live, others may see the God in and through us.
तर हामीले मुक्ति मात्र पाएको होइनौँ, तर हामीले यस्तो जीवन जिउनु पर्छ ताकि अरूले पनि हामीलाई देखेर प्रभुलाई पाएका हुन्।
Then they also must ask the question,
अनि तिनीहरूले पनि प्रश्न गर्नुपर्छ,
what can I do to become like you?
अनि तिमीहरू जस्तो हुनुको लागि मैले के गर्नुपर्छ?
Like a jailer asked Apostle Paul and Silas.
जसरी यो जेलका अधिकारीले पावल र सैलासलाई प्रश्न गरेका थिए,
Paul and Silas were in the jail.
अनि पावल र सिलास चाहिँ जेलमा ठोसिएका थिए, अनि तिनीहरूलाई चाहिँ साङ्लाले बाँधेको थिए, तिनीहरूलाई कुटिएका थिए।
They were chained. They were beaten. But what were they doing?
अनि तर तिनीहरूले के गरिरहेका थिए?
Grumbling or murmuring?
तिनीहरू चाहिँ गम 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 गरिरहेका थिए?
They were singing praises to God.
होइन, तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए, परमेश्वरको प्रशंसा गरिरहेका थिए।
Praises to God. Then the earthquake took place.
अनि अब त्यति बेला बडो ठुलो भुइँचालो आयो, अनि यो जेलखानाको दैलाहरू खोलिए, अनि एकदम त्यति बेला जेलर पनि निन्द्राबाट बिउज्यो, के भएको कुरा भन्दै।
Prison cells were opened. Jailer woke up. What's going on? Then thinking, these prisoners are escaped.
अनि उसले यस्तो सोच्यो, ला जेलका सबै कैदीहरू त भागेछन् भन्ने सोच्यो।
He took the sword, going to kill himself.
उसले आफ्नो तरवार निकाल्यो, अनि उसले आफैलाई मार्न आँटेको थियो।
Why?
किन?
Otherwise the authorities would come.
अनि नत्र भनेदेखि अधिकारीहरू आउनेछन् अनि उसलाई मार्नेछन्।
They would kill him. It is a shameful thing.
अनि यो त एकदम शर्मको कुरो हो।
So he decided to kill himself.
अनि उसले आफैलाई मार्न खोजिरहेको थियो।
Then what did Paul say?
पावलले त्यति बेला के भने,
Oh, no, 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 we are here.
अरे अरे तिमीले आफैले नमार, हामी यहीँ छौँ,
Don't do any harm to yourself.
तिमीले आफैलाई कुनै किसिमको नोक्सानी नगर।
Jailer couldn't believe it.
अनि त्यो जेलरले त विश्वासै गर्न सकेन।
He said, I have seen so many prisoners.
हामीले त कति कैदीहरूलाई देखेका छौँ,
And they are always looking for an opportunity to escape.
अनि ती कैदीहरू त कहाँबाट उम्किनु कहाँबाट उम्किनु भन्ने मौका खोजिरहेका हुन्छन्।
But these men, even though the prison cells were open,
तर यी मानिसहरू यो जेलका सबै ढोकाहरू खोलिएको भए तापनि, फाटकहरू पनि खोलिएका छन्, तर पनि यिनीहरू अझै यहीँ रहेछन्।
the gates were open, they are still here. It's amazing.
यो एउटा अचम्मको कुरा हो।
So what did jailer ask?
अनि जेलरले के भने,
Men, what shall I do to become like you?
हे मानिसहरू हो, तपाईँहरू जस्तै हुनको लागि मैले के गर्नुपर्छ?
What shall I do to be saved?
अनि तपाईँहरू जस्तै एकदम परमेश्वरको सन्त हुनुमा मैले के गर्नुपर्छ?
What did he say?
त्यति बेला पावलले के भने,
Believe in the name of the Lord Jesus Christ.
प्रभु येशू मसीहको नाममा विश्वास गर,
You shall be saved and your family.
तिमीले मुक्ति पाउनेछौ अनि तिम्रो परिवारले मुक्ति पाउनेछ।
Oh, jailer came to know the Lord.
अनि जेलरले प्रभुलाई चिन्न सक्यो।
Jailer took Paul and Silas to their home, to his home,
अनि त्यो जेलरले पावल र सिलासलाई आफ्नै घरमा लगे।
and he shared Christ with them.
अनि पावलले तिनीहरूसित ख्रीष्ट येशूको विषयमा बताए।
They received his Mrs. Jailer received the Lord,
अनि जेलरकी पत्नीले पनि प्रभुलाई ग्रहण गरिन्।
and others who are old children received the Lord.
अनि घरका ठुला ठुला छोराछोरीहरूले पनि प्रभुलाई ग्रहण गरे।
And then Paul baptized them.
अनि पावलले तिनीहरूलाई बप्तिस्मा दिए।
You see, what a wonder working.
हेर्नु त कति अचम्मको काम।
That's how the assembly in Philippi started.
अनि यही प्रकारले फिलिपीमा भएको मण्डली सुरु भएको थियो।
Wow, through the testimony of these men.
अनि यस मानिसको साक्षीद्वारा
And now you take your Bible and turn to Luke Gospel chapter 2.
अब तपाईँहरूले आफ्नो बाइबल लिनुहोस्। अब यो बाइबल खोलेर लुकाको किताब 2 अध्याय खोल्नुहोस्।
There we have the account of the birth of the Lord Jesus Christ.
त्यहाँ हामीले प्रभु येशू मसीहको जन्मको कहानी पाउँदछौँ।
Reading from verse 1, let us read responsively
एक पददेखि हामी पढ्दै जाउँ। हामी पालै पिलो गरिकन पढौँ।
and through verse 15.
15 पदसम्म हामी पालै पिलो पढ्छौँ। म पढौँला, तपाईँ त्यसपछि पढ्नुहोस्। ती दिनहरूमा यस्तो भयो, सिजर अगस्टसबाट सारा संसारको नाम लेखिनुपर्छ भन्ने उर्दी निस्क्यो। सिरियाका राज्यपाल कुरेनियस भएको बेलामा यो नाम लेखाइ पहिलोचोटि भएको थियो। अनि सबैजना नाम लेखाइन गए, हरेक आफ्ना आफ्नै सहरमा। अनि युसुफ पनि गलीलको नासरत सहरबाट निस्केर यहुदियामा बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनकि तिनी दाउदका घराना र वंशका थिए। आफ्नी मगनी भएकी पत्नी मरियमसँग जो गर्भवती भएकी थिइन्, तिनी नाम लेखाइन गए। अनि यस्तो भयो, उनीहरू त्यहाँ रहँदा रहँदै उनका जन्माउने दिनहरू पूरा भए। अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उनलाई डुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनकि हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा बसिरहेको भेटाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा ठुलो भिड देखा पर्यो। परम धाममा परमेश्वरलाई महिमा अनि पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहेमसम्म जाउँ र यो भएको कुरा हेरौँ, जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। 16 up to 16 we read.
Yeah. May the Lord add His blessings upon the reading of the precious word.
अनि परमेश्वरको बहुमूल्य वचन पढाइमा परमेश्वरले आफ्नो आशिष राखेका हुन्।
Shall we pray?
हामी प्रार्थना गरौँ।
Blessed Father, we thank you for thy word.
धन्यका पिता, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Now through your Holy Spirit,
अब तपाईँले आफ्नो पवित्र आत्माद्वारा हरेक हृदयसँग तपाईँ बात गर्नुहोस्।
you may speak to every heart, and so that we may not only just hearers of your word,
तर हामी यसैले हामी खालि सुन्नेवाला मात्र नबनेका हौँ,
but we may be the doers of your word.
तर हामी चाहिँ तपाईँको वचनलाई पालन गर्नेहरू बन्न सकौँ।
Binding Satan, we claim your victory
शैतानलाई बाँध्छौँ अनि तपाईँको जयको दाबी हामी गर्दछौँ
in the name of our Lord Jesus Christ.
हाम्रा मुक्तिदाता प्रभु येशू मसीहको नाममा, आमेन।
Here in this passage, we have the account of the birth of the Lord Jesus Christ.
अब यी खण्डहरूमा यहाँ प्रभु येशू मसीहको जन्मको कहानी पाइन्छ।
It's a historical account.
अब यो त एकदम ऐतिहासिक कहानी हो।
And Luke was a physician.
अनि लुका चाहिँ एकजना डाक्टर थिए।
He did a lot of research before he wrote anything.
अनि लुकाले कुनै कुरा लेख्नुभन्दा पहिला उनले बहुत खोज तलास गरेका थिए।
Yeah.
He was saying here in verse 1, and who was the Caesar at that time?
तिनले यहाँ भनिरहेका छन्, त्यति बेला कैसर चाहिँ को थिए?
Augustus.
अनि कैसर चाहिँ अगस्टस भन्ने नामका कैसर थिए।
And he wanted to find out the number of people living in Roman Empire.
अनि तिनले चाहिँ रोमको देशमा जति कति मानिसहरू बसिरहेका छन् त्यसको संख्या तिनले जान्न चाहे।
So he sent an order
तब तिनले एउटा अर्डर पठाए,
that the people living in Roman Empire,
अनि जतिजना मान्छेहरू चाहिँ रोम देशमा बसिरहेका छन्, जहाँसुकै तिनीहरू हुन्,
wherever they may be, they should go back to their birthplace
तिनीहरू आफ्नो आफ्नो जन्म स्थानमा जानुपर्छ भनिकन घोषणा निकालियो।
and register there.
अनि त्यहाँनिर आफ्नो नाम लेखाउनु पर्थ्यो।
And who was the governor at that time?
अनि त्यति गरी गभर्नर साहेब चाहिँ को थिए?
And Quirinius was the governor of Syria.
अनि सिरियाका कुरिनियस चाहिँ गभर्नरका सिरिया थिए, सिरियाका गभर्नर थिए।
And so what happened?
तब के भयो?
And Joseph, who was from Bethlehem,
अनि Yusuf चाहिँ बेथलेहेमका थिए।
he decided to go to Bethlehem to register.
अनि यसैले युसफले आफ्नो नाम बेथलेहेममा गएर दर्ता गर्न चाहे।
Of course, he took Mary with him. अनि साथसाथ उनले युसफले आफ्नी पत्नी मरियमलाई पनि लिएर गइन्। And so every place was taken, no inn was available, no room in any inn was available.
अब त बेथलेहेम सहरमा त कुनै पनि ठाउँ बस्ने ठाउँ रहेनछ, हरेक ठाउँ ओगटिएको थियो।
And so, but she delivered this baby,
त्यसै कारण अनि तिनले त्यहाँ आफ्नो बच्चालाई, नानीलाई जन्माइन्।
baby Jesus.
अनि त्यो चाहिँ प्रभु येशू, बच्चा प्रभु येशू जन्मिनुभयो।
See verse 7.
7 पद।
And she brought forth her firstborn son,
अनि तिनले आफ्ना जेठा छोरालाई जन्माइन्।
and wrapped him in a swaddling cloth,
अनि उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर डुलमा राखिन्,
and laid him in a manger. We do not know exactly where she delivered,
अनि हामी जान्दैनौँ कि कहाँनिर चाहिँ तिनले जन्माएकी थिइन्।
but she laid him in the manger.
अब त त्यो बच्चालाई चाहिँ तिनले एउटा डोरमा राखिन्।
Why? Why?
किन?
Because there was no room in the inn.
किनभने अनि त्यहाँ कुनै पनि यो उसमा होटलहरूमा ठाउँै थिएन।
Last night I mentioned, I mean yesterday afternoon,
अनि हिजो दिउँसो मैले भनिरहेको थिएँ,
why Jesus was born
अनि प्रभु येशू किन जन्मिनु भयो भनेर।
and in a manger rather than in a palace.
अनि प्रभु येशू दरबारमा जन्मिनुको सट्टामा एउटा डोरमा जन्मिनुभयो।
He could have been born in the palace of the Caesars,
अनि कैसरको दरबारमा प्रभु येशू जन्मिन सक्नुहुने थियो।
or he could have been born in the palace of Herod the Great,
अनि न त भए प्रभु येशू हेरोद द ग्रेटको दरबारमा बस्न जन्मिन सक्ने थिए, किनभने प्रभु येशू राजा हुनुहुन्थ्यो।
because he was a king, not just a prince.
अनि उहाँ चाहिँ खालि एउटा राजकुमार मात्र होइन।
That's why when the wise men saw the star,
यसै कारणले जब पनि ती ज्योतिषीहरूले तारालाई देखे, तिनीहरू कहाँ गए?
where did they go? They went to Jerusalem, because that is where the palace of the Herod the Great.
तिनीहरू यरूशलेममा गए, किनभने यरूशलेममा चाहिँ हेरोद राजाको दरबार थियो।
I see, Matthew chapter 2,
हेर्नुहोस् त, मत्तीको किताब 2 अध्याय, मत्ती 2 अध्याय, मत्ती 2 को 1 देखि, मत्ती 2 अध्याय 1 देखि उसो।
verse 1 onwards.
अब हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए, यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका हौं।
But where was he born?
तर प्रभु
In a manger.
येशू मसीह त एउटा डोरमा जन्मिनु भयो।
Why?
किन?
In order to identify the poorest of poor.
अनि प्रभु येशू मसीह एउटा डोरमा जन्मिनु भयो, किनभने एउटा गरिब भन्दा पनि गरिबसँग आफैलाई सम्मिलित गराउनलाई।
So that even a poorest of poor cannot say, what does Jesus know about my condition?
अनि फलस्वरूप गरिब भन्दा गरिबले पनि प्रभु येशूले मेरो अवस्थालाई के जान्नुहुन्छ र भनेर भन्न सक्नुहुन्छ।
Jesus is saying, I know your condition.
प्रभुले भन्न सक्नुहुन्छ, म तिम्रो अवस्थालाई जान्दछु, म त्यहाँ पुगिसकेको छु,
I've been there. Even lower than your own condition.
अनि तिम्रो अवस्थाभन्दा पनि म अझै तल झरेको छु,
I came to identify myself with you.
अनि मैले आफैलाई तिमीहरूको साथमा सम्मिलित गर्न आएको छु, अनि म तिमीहरूको कष्टलाई उठाउन आएको छु, तिमीहरूको दुःखलाई, तिमीहरूको दुःख भोगाइलाई।
I came to take your pain, your sorrow, your Because you are suffering all these things because of sin.
अनि पापका कारणले तिमीहरूले यो सबै कष्ट भोगिरहेका छौ।
The sin is the cause of all these problems.
अनि यो सबै समस्याको कारण चाहिँ पाप हो।
So I was born to die.
अनि म चाहिँ मर्नको लागि जन्मेको हुँ।
See, we all are born to live.
अनि हामी यी सबैजना चाहिँ बाँच्नको लागि जन्मन्छन्।
Isn't that true?
यो के होइन र?
We want to live.
हामी जिउन चाहन्छौँ।
When you get some sickness, we become fearful.
जब हामी बिमारी हुन्छौँ अनि जब पनि कुनै बिमारीले पक्रिन्छ हामी डराउँछौँ।
We ask everybody to pray
हामी हरेकलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छौँ।
so that you may be healed.
अनि निको हुनको लागि
You may be able to live longer.
अनि लामो जीवन जिउनको लागि।
But the Lord Jesus Christ was born to die.
तर प्रभु येशू प्रभु जन्मिनुभयो मर्नको लागि जन्मिनुभयो।
Why?
किन?
So those who are and born and dying may live forever.
ताकि जो मरिरहेका जन्मेका जन छन् अनि मरिरहेका छन् तिनीहरू हमेसा हमेसासम्म जीवन भनेर।
And so you notice then,
यसै कारणले हामी देख्दछौँ
the Lord Jesus Christ and was born in the manger,
प्रभु येशू ख्रीष्ट, प्रभु येशू मसीह एउटा डोरमा जन्मिनुभयो।
and Mary the mother laid him in the manger.
अनि उनकी आमा मरियमले प्रभु येशूलाई एउटा डोरमा राखिन्।
But angels knew who he was.
तर स्वर्गदूतले जान्दथ्यो कि प्रभु येशू मसीह को हुनुहुन्थ्यो।
So what did they do?
अब तब के गरे तिनले?
They went and shared the news of the birth of Christ to the shepherd.
अब यति स्वर्गदूतहरूले प्रभु येशू मसीहको जन्मको कुरा चाहिँ गोठालाहरूसँग बाँडचुँड गर्न गए।
You know why to the shepherd?
किन गोठालाहरू कहाँ गए?
Because in Israel, shepherds are the lowest strata of the society.
अनि इस्राएलमा किनभनेदेखि गोठालाहरू चाहिँ आफ्नो यो सोसाइटीमा, समाजमा सबभन्दा तल्लो दर्जाकाहरू हुन्थे।
Just like in some society, they consider the sweeper class low.
अनि कतिवटा समाजहरूमा चाहिँ यो मेतरहरू हुन्छन्, तल्लो क्लासका मेतरहरू।
So in Israel, the shepherd,
अनि इस्राएलमा पनि तिनीहरू चाहिँ गोठालाहरू हुन्थे।
because he does not own any sheep.
किनभनेदेखि गोठालाहरूको कोही भेडै छैन।
He is looking after the sheep of other people.
अनि त्यो गोठालाले त अर्काको भेडाहरूको देखभाल गर्नु पर्थ्यो।
And another thing, sheep is an animal, it's very difficult to take care of.
अर्को कुरा, अनि यो भेडा चाहिँ यस्तो खालको पशु हो जसको देखभाल गर्नु गाह्रो पर्छ।
He is the dumbest animal.
अनि त्यो चाहिँ एकदमै यो बहिरा पशु हो त्यो।
See, if
अब एउटा बिरालो, तपाईँले एउटा बिरालो लिनुभयो भने अनि यो go away from here.
you take a cat, say from here, from Kathmandu, take him to Kalimpong.
अनि काठमाडौँमा त्यो बिरालो बस्छ, अनि तपाईँले कालिम्पोङ लैजानुभयो, अनि बिरालो त्यहाँ छोड्नुहोस्,
Leave the cat there. Before you come home, the cat will be inside your house.
अनि तपाईँ घरमा आइपुग्नुभन्दा पहिले त्यो बिरालो आइपुग्छ यहाँ।
The cat will be saying, hello, come, come, I am here already. I am here already. Hello, hello, I am here already.
अनि बिरालो घरमा आएर मालिकलाई भन्छ, हेलो हेलो, म त अघि आइपुगेँ भन्छ उसले।
But you take a dog,
तर तपाईँले एउटा कुकुरलाई लिनुहोस् अनि हिन्दुस्तानको कुनै ठाउँमा पुर्याउनुहोस्, अनि कुकुर पनि फर्केर आउँछ।
take him to somewhere in India, dog will come back. But a sheep, even if it goes astray or little while,
तर एउटा भेडालाई अलिकति पर्खेर छोडिदियो भने त्यो आफ्नो घरमा फर्केर आउन सक्दैन,
he won't have to come back. And never be able to come back.
त्यो कहिले पनि घरमा फर्केर आउँदैन।
That's why he's the dumbest animal.
अनि यो चाहिँ एकदमै नै एकदमै यो डम एनिमल हो यो।
That's why God is comparing sinners with sheep.
यसै कारणले परमेश्वरले पापीलाई चाहिँ एउटा भेडासँग तुलना गर्नुहुन्छ।
All are like sheep,
हामी जम्मै भेडा जस्तै छौँ, हामी त बरालिएका भेडाहरू।
gone astray. They cannot come back.
अब यस्ता भेडाहरू चाहिँ कहिले फर्केर आउन सक्दैनन्।
So another thing about the sheep,
अब भेडाको अर्को कुरा चाहिँ के छ भने, अब यदि गोठालाको
suppose if a shepherd may have about 100 sheep.
100वटा भेडा छ अरे, अब के हुँदछ?
So what's happening? One sheep may be running that way.
अनि एउटा भेडा यतापट्टि दौडिन्छ,
He will go after that one.
अनि त्यो अर्कोपट्टि त्यहाँ जान्छ,
Then 3 or 4 will be running this way.
अनि तिन चारवटा भेडा यता जान्छन्,
He will go after that.
अनि त्यो चाहिँ त्यसको पछाडि लाग्छ।
Such a headache.
अनि यस्तो खालको टाउको दुखाइको काम हो यो।
That's why nobody wants to be a shepherd.
अनि यसै कारणले कसैले पनि भेडाको गोठाला हुन मन पराउँदैन।
So the shepherds are the people
अनि गोठालाहरू चाहिँ यस्ता मान्छेहरू हुन्, अनि ती भेडाहरूले, त्यो गोठालाहरूले चाहिँ अरू काम गर्न सक्दैन।
who cannot do any other work. You see that?
बुझ्नुभयो त?
They are least appreciated.
अनि भेडा ती गोठालाहरूलाई त कसैले पनि तारिफ गर्दैन, तर परमेश्वरको दृष्टिमा तर ती गोठालाहरू चाहिँ एकदमै बहुमूल्य रहेछन्, अति बहुमूल्य रहेछन्।
But in the sight of God, they are so precious. They are so precious. See, the angels declared the birth of Christ
स्वर्गदूतहरूलाई हेर्नुहोस्, अनि स्वर्गदूतहरूले प्रभु येशू मसीहको जन्मको खबर धनी मान्छेहरूलाई दिएनन्, राजालाई पनि दिएनन्,
not to the rich people, not to the kings, not to people who are high up in the society,
अनि समाजमा उच्च दर्जाका मान्छेहरूलाई पनि दिएनन् खबर, तर स्वर्गदूतले त गोठालाहरूलाई पो खबर दिए।
but to the shepherd. What does that speak of?
अब यसले के मतलब हो?
The desire of our Lord.
अनि यो चाहिँ हो परमेश्वरको, हाम्रा प्रभुको चाहना।
How much He loves all.
कति बेसी हाम्रा प्रभुले सबैलाई चाहना गर्नुहुन्छ।
He is no respecter of person.
अनि उहाँले कसैको मुख हेरेर आदर इज्जत गर्नुहुन्न।
You see, 1 Samuel
पहिला सामुएलको किताब 2 अध्याय, पहिला सामुएलको किताब 2:8, पहिला सामुएल 2:8, पहिला सामुएल 2:8, पहिला सामुएलको किताब 2:8।
chapter 2, verse 8.
महानहरूका बीचमा स्थान दिनलाई, सम्मानको आसनमा बसाल्नलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुर्यानबाट उठाउनुहुन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बनाउनु भएको हो। We didn't find that verse.
1 Samuel chapter 2.
2 अध्याय पहिला सामुएल
He had picked up from the dunghill and made a seat with him, the throne of glory.
यहाँ लेखेको छ, महानहरूका बीचबाट स्थान दिनलाई, महानहरूका बीचमा स्थान दिनलाई, सम्मानको आसनमा बसाल्नलाई उहाँले दुर्बललाई धुलोबाट उठाउनुहुन्छ।
You see that? Is that it?
Yes, that is there.
See that? Bannos.
भन्नुहोस्, महानहरूका बीचमा स्थान दिनलाई, आदरको आसनमा बसाल्नलाई उहाँले दुर्बललाई धुलोबाट, दरिद्रलाई घुर्यानबाट उठाउनुहुन्छ।
See what God has done?
हेर्नुहोस् त, प्रभु येशू मसीहले, परमेश्वरले के गर्नुभएको छ?
Picked us up
उहाँ यस्ताहरूलाई उहाँले उठाउनुहुन्छ, अनि एकदम गोबरको थाकबाट उठाउनुहुन्छ, अनि गरिबभन्दा गरिबहरूलाई उठाउनुहुन्छ।
from the dunghill, out of the poorest of poor. And what did he do?
अनि उहाँले के गर्नुहुन्छ?
Made a seat with him
अनि उहाँले आफूसँग उहाँलाई बसाल्नुहुन्छ, महिमाको सिंहासनमा बसाल्नुहुन्छ।
in the throne of glory. So one day, we are going to reign with the Lord Jesus Christ.
एक दिन हामीहरू पनि प्रभु येशू मसीहको साथमा शासन गर्नेछौँ, अनि हामी उहाँसँग बस्नेछौँ, अनि उहाँसँग शासन गर्नेछौँ।
We will sit with him and reign with him from eternity to eternity.
हामीले त एकदम अनन्तदेखि अनन्तकालसम्म शासन गर्नेछौँ।
That's why the Bible says, He has made us kings and priests.
यसै कारण बाइबलले भन्दछ, उहाँले हामीलाई राजाहरू र राजकुमारहरू बनाउनु भएको छ।
See, Revelation chapter 1, verse 6 in English.
प्रकाशित वाक्य 1 अध्याय,
I hope it is.
प्रकाशित वाक्य 1 अध्यायको 6 पद, 1 अध्यायको 6 पद, परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो।
What does that say? He has made us what?
Kings and priest.
Kings and priests.
उहाँ यो के अचम्मको होइन, अद्भुत कुरा होइन र?
Isn't it wonderful? Huh? See, Nepal used to have a king,
अनि नेपालमा राजा थिए,
and he lost his king and throne.
अब नेपालको राजाले सिंहासन गुमाए,
But the Lord Jesus Christ is preparing a throne for you.
तर प्रभु येशू मसीहले तपाईँका निम्ति एउटा सिंहासन तयार पारिरहनु भएको छ।
He has already made you kings.
अनि उहाँले हामीलाई पहिले नै राजा बनाउनु भएको छ।
Isn't that wonderful?
केही अचम्मको कुरा होइन र?
He has made you kings.
उहाँले हामीलाई राजाहरू बनाउनु भयो,
And we will sit with him.
अनि हामी उहाँको साथमा बस्नेछौँ, अनि हामी उहाँसँग नै शासन गर्नेछौँ।
And we shall reign with him. What a glorious purpose and privilege it is.
अनि यो त कस्तो अचम्म प्रकारको महिमापूर्ण यो चाहिँ सौभाग्य हो।
See? And so, now what did the angels do here?
त्यसै कारण अब यो स्वर्गदूतहरूले के गरे?
You see verse 11.
अनि स्वर्गदूतहरूले के गरे?
See, first of all, verse 10.
पहिला चाहिँ हामी 10 पदमा पढ्छौँ,
So, when the angel appeared to these shepherds,
Luke chapter 1
chapter 2, verse 9.
10:9, त्यो सानो बनाऊ सानो, लुका 2:10, 10:9।
Verse 9.
हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए।
And then verse 10.
10 पद।
See, they were afraid to see the angel.
अनि तिनीहरू चाहिँ हेर्नुहोस् त, तिनीहरू एकदम डराए।
And then verse 10.
10 पदमा स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ,
Yeah. Do not be afraid. For behold, I bring you good tidings of great joy, which will be to all people.
किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ,
All people.
सबै मानिसहरूका निम्ति।
See, it took about 2,000 years
अनि 2000 वर्ष लाग्यो।
to get the news to you.
अनि तपाईँहरू कहाँ यो खबर आइपुग्नको लागि 2000 वर्ष लाग्यो।
See, that's how the Lord has brought you to His kingdom,
अनि यही प्रकारले प्रभु येशूले तपाईँहरूलाई उहाँको राज्यमा ल्याउनुभयो, उहाँको महिमाभित्र ल्याउनुभयो, आफ्नो सन्तानको रूपमा।
into His glory, as His children, as you have received Him as your Savior and Lord.
जब तपाईँहरूले प्रभु येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नुभयो, तपाईँलाई उहाँले आफ्नो सन्तानको रूपमा बनाउनुभयो।
And verse 13.
अनि 13 पद,
And suddenly there was with the angel a multitude of the heavenly host praising God and saying,
एक्कासी ती स्वर्गदूतहरूका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा ठुलो भिड देखा पर्यो।
Glory to God in the highest,
तिनीहरूले परमधाममा परमेश्वरलाई महिमा र
and on earth in peace,
अनि पृथ्वीमा शान्ति,
goodwill toward all people.
मानिसहरूप्रति शुभेच्छा होस् भनेर कराए।
Glory to God.
परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्।
Glory to God. Why did God do all these things?
किन यी सबै कुरा परमेश्वरले गर्नुभयो?
So that you and I may glorify Him.
ताकि तपाईँ र मैले परमेश्वरको महिमा गरौँ भनेर।
So this morning, I want to share with you on the subject of glorifying God.
अनि यो बिहान म तपाईँहरूसँग यो कुरा अब यो परमेश्वरलाई महिमा दिने विषयमा आज बिहान म तपाईँहरूसँग कुराकानी गर्न माग्छु।
So the angels sang,
अनि यो स्वर्गदूतहरूले गीत गाए,
and the heavenly host sang,
अनि त्यो स्वर्गको ठुलो सेनाको दलले पनि गीत गाए,
Glory to God.
अनि परमेश्वरलाई महिमा होस् भन्दै।
See, the purpose of our living is
हाम्रो जिउनुको उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिनु हो।
to glorify God. Now, what does that mean, glorifying God?
परमेश्वरलाई महिमा दिनु भन्दाखेरि यसको अर्थ के हुन्छ?
Pleasing God.
परमेश्वरलाई सन्तुष्ट गराउनु।
God created Adam and Eve in His own image so that they may glorify God.
परमेश्वरले आदम र हवालाई बनाउनु भयो, उहाँको आफ्नै रूपमा बनाउनु भयो, ताकि आदम उनीहरूले परमेश्वरलाई महिमा दिउन् भनेर।
But they listened to the Satan.
तर तिनीहरूले शैतानको कुरा सुने, परमेश्वरको आज्ञा उल्लङ्घन गरे।
They disobeyed God. As a result, instead of them becoming a blessing,
यसको परिणामस्वरूप आशिषको कारण बन्नुको सट्टामा तिनीहरू त श्राप बने।
they became a curse. But the God the Father made a provision
तर परमेश्वर पिताले एउटा यस्तो किसिमको प्रबन्ध गर्नुभयो प्रभु येशू मसीहद्वारा, उहाँको पुत्रद्वारा।
through the Lord Jesus Christ, His Son. That's why Christ came.
यही कारणले गर्दाखेरि प्रभु येशू मसीह आउनुभयो, उहाँ जन्मिनुभयो, हामीले हेरिहाल्यौँ।
He was born. We have already seen. To make us His children,
अनि उहाँको सन्तानहरू हामीलाई उहाँको सन्तान बनाउनलाई,
so that you and I may live to please Him.
अनि तपाईँ र म चाहिँ उहाँलाई खुसी बनाउनको लागि जिउन सकौँ भनेर।
In all that we do,
अनि हरेक कुरा जो हामीले गर्छौँ,
the first question we should ask is,
हरेक कुरा हामीले प्रश्न गर्नुपर्छ।
is it pleasing to my Lord?
अनि त्यो प्रश्न चाहिँ के हो भने, के यो गरेको कुराले परमेश्वरलाई महिमा दिइरहेको छ?
Is it glorifying to my Lord?
अनि के यो कुराले परमेश्वरलाई सन्तुष्ट ल्याइरहेको छ?
That's a question every one of us should ask.
हामीहरू हरेकले नै आफैलाई यो प्रश्न गर्नुपर्छ।
The leadership of every local church
हरेक स्थानीय मण्डलीको अगुवाहरूले पनि यो प्रश्न गर्नुपर्छ।
and those who attend that local church.
अनि त्यो लोकल चर्चमा जतिजना विश्वासी जान्छन् उनीहरूले पनि यो प्रश्न गर्नुपर्छ।
And we should pray for one another
हामीले एक दुसराको निम्ति प्रार्थना गर्नुपर्छ।
that together we may glorify Him.
अनि हामी सबै मिलेर प्रभुको नामको महिमा गर्न सकौँ।
Yeah. Now please turn to Isaiah chapter 43,
यशायाको किताब खोल्नुहोस्, यशाया किताब 43 अध्याय, यशाया 43 को 7 पद, यशाया 43 7 पद, यशाया 43 7 पद।
verse 7. In English it says, For I have created him for my glory.
अङ्ग्रेजीमा यसो भनेर लेखेको छ, मैले मानिसलाई मेरो महिमाको लागि सृष्टि गरेँ।
You see,
5 होइन? 5 7।
7 in English. I hope 43:7.
यशाया किताब 43 को 7 पद, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु।
But knows.
भन्नुहोस्, हरेक जो मेरो नामद्वारा बोलाइएको छ उसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको हुँ।
So, what is the purpose of our creation?
अब हेर्नुहोस् त, हाम्रो सृष्टि भयो, यसको उद्देश्य के थियो?
Why did the Lord redeem us?
परमेश्वरले हामीलाई किन छुटकारा दिनुभयो?
Why did the Lord make us His sons and daughters?
किन परमेश्वरले हामीलाई उहाँका छोराहरू र छोरीहरू बनाउनु भयो?
Why?
किन बनाउनु भयो?
So that
महिमा, so that we may be able to glorify him.
we may glorify Him.
यो हामीलाई उहाँले छोराहरू छोरीहरू बनाउनु भयो ताकि हामीले उहाँलाई महिमा दिन सकौँ भनेर।
I want you to understand this. I want you to understand this.
अनि म तपाईँहरूलाई यो कुरा बुझेको चाहन्छु,
So, we may glorify Him.
हामीले परमेश्वरलाई महिमा दिन सकौँ,
I may glorify Him.
मैले प्रभुलाई महिमा दिन सकौँ।
But knows.
भन्नुहोस्, हामीले परमेश्वरलाई महिमा दिन सकौँ, मैले परमेश्वरलाई महिमा दिन सकौँ।
That's the number one principle.
अनि यो चाहिँ एक नम्बरको प्रिन्सिपल हो, सिद्धान्त हो।
That is God's longing,
अनि यो चाहिँ परमेश्वरको हृदयको चाहना हो, परमेश्वरको इच्छा हो।
God's desire. That's why God gave His only Son, Jesus Christ.
यही कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र छोरा प्रभु येशूलाई दिनुभयो।
You see?
देख्नुभयो?
So that's why the angel sang,
यसै कारण स्वर्गदूतहरूले यो गीत गाए, परमेश्वरको महिमा होस्, परमेश्वरको महिमा होस्, कुनै मानिसको होइन, तर उहाँलाई मात्रै महिमा होस्।
Glory to God. Glory to God. Not to any man, but to Him. So the purpose of our living is to glorify God.
हामी पृथ्वीमा जिउनुको उद्देश्य चाहिँ हो परमेश्वरलाई महिमा दिनु।
See, when we go through the scriptures,
जब हामी परमेश्वरको वचन बाइबल पढ्छौँ, हामी देख्दछौँ एफिसीको किताबमा
we notice in Ephesians and other epistles,
अनि अरू अरू पत्रीहरूमा पनि पाउँछौँ, अनि त्यहाँ पावलले लेख्दछन्।
Apostle Paul's writing this. For example, Ephesians chapter 1, verse 6.
नमुनाको लागि एफिसी किताब 1 अध्याय 6 पद, एफिसी 1:6, उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति,
See, Mahimako.
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति।
See, we are to the praise of His glory.
अनि हामी चाहिँ उहाँको महिमाको प्रशंसाको निम्ति हुनुपर्छ।
But knows.
भन्नुहोस्, हामी चाहिँ उहाँको महिमाको प्रशंसाको निम्ति हुनुपर्छ।
That is to the God the Father.
त्यसको मतलब हो परमेश्वर पिता।
Why?
किन?
See verse 3.
3 पद,
He has blessed us with all spiritual blessings in the heavenly places through Christ Jesus.
किनभने उहाँले हामीलाई स्वर्गीय स्थानमा प्रभु येशू मसीहद्वारा सबै ईश्वरीय आशिषले हामीलाई आशिषित पार्नुभएको छ।
See, earthly blessings are short-lived.
अनि संसारको आशिष चाहिँ छोटो समयको लागि हो।
It's here today, tomorrow is gone.
आज हामी यहाँ छौँ, भोलि गइहाल्छौँ।
Today we are healthy, tomorrow we can be sick.
आज हामी एकदम साह्रो स्वास्थ्यमा छौँ, भोलि हामी एकदम स्वास्थ्य बिग्रेर खत्तम हुन्छ।
Today we are beautiful,
आज हामी सुन्दरी छौँ, भोलि हामी हाम्रो जम्मै सुन्दरता गइहाल्छ।
tomorrow all the beauty is gone. You see? And today we are wealthy.
आज हामी धनवान छौँ,
Tomorrow the whole the money is gone.
अनि भोलि जम्मै पैसा उडिजान्छ।
You pauper. You become a pauper.
हामी त एउटा गरिब मगन्ते बन्छौँ आज।
Today you have so many, the family and friends.
अनि आज तपाईँका धेरै परिवारका सदस्यहरू हुन्छन्, साथीहरू हुन्छन्, अनि हामी भोलिपल्ट सबैलाई गुमाइ पठाउँछौँ।
Tomorrow you can lose them all. See, everything is temporary.
यो पृथ्वीको हरेक कुरा नै छोटो समयको लागि छ, सधैँभरि रहने केही चिज छैन।
Nothing is lasting. But the blessing that comes from God
तर परमेश्वरबाट आउने आशिष चाहिँ प्रभु येशू मसीहद्वारा त्यो चाहिँ स्वर्गीय आशिष हो।
through the Lord Jesus Christ is a heavenly blessing. It will remain forever.
अनि यो आशिष चाहिँ हमेसा हमेसासम्म रहन्छ।
You see, 2 Corinthians chapter 4, verses 16 through 18.
दोस्रो कोरिन्थीको किताब 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्यायको 16 देखि 18 सम्म। दोस्रो कोरिन्थी, सेकेन्ड कोरिन्थियन च्याप्टर 4 16 देखि, फ्रम 16 to 18।
Yeah.
दोस्रो कोरिन्थी 4 अध्याय 16 देखि 18 सम्म। यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ, किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्दछ। किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा सदा रहिरहन्छन्।
See, things which we see are what? Temporal.
यहाँ लेखिएको छ, हामीले जुन कुराहरू देख्छौँ ती कुराहरू थोरै दिनका निम्ति हुन्,
But things which we do not see are eternal.
तर जुन कुराहरू हामी देख्दैनौँ तिनीहरू त सधैँभरि रहनेहरू हुन्।
But unfortunately, we are running after the things which we see.
तर दुःखको कुरा, तर हामी त एकदम दुर्भाग्यको कुरा, हामी त देखिने कुराहरूको पछाडि दौडिरहेका हुन्छौँ।
When we don't get that, we become disappointed.
अनि त्यो कुरा पाएनौँ भने हामी निराश निराश हुन्छौँ, हामी झगडा गर्न थाल्छौँ, होइन र?
We begin to fight. You see? But the things which we don't see,
तर जुन कुरा हामी देख्दैनौँ अनि त्यो अनन्तकालिक कुराहरू
eternal things, we do not run after. We do not go after.
हामी ती कुराहरूको पछाडि हामी जाँदैनौँ, हो कि होइन?
Yes or no? Huh?
हो, साँचो कुरा हो।
Take back? See? That's our condition.
यही अवस्था चाहिँ हाम्रो छ।
That's why Apostle Paul says
यसै कारणले पावल प्रेरितले भन्छन्
in Colossians chapter 1, chapter 3,
कलस्सी किताब 3 अध्यायमा
see verse 1 onwards.
1 देखि उसो,
If you are risen with Christ,
ए तिमीहरू ख्रीष्ट येशूसँग बौरिएका छौ भने, ख्रीष्ट येशूसँग बौरिएका छौ भने, अनि त्यो के कुराको लागि हो?
see, risen with Christ, what that means? That means if you are received the Lord Jesus Christ as your Savior and Lord,
त्यसको कुरा हो, हामीले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ, हामीले बप्तिस्मा लिएका छौँ,
and you are baptized and walking in the newness of life,
अनि हामी जीवनको नयाँ बाटोमा हिँडिरहेका छौँ, अनि यसरी हामी प्रभुको साथमा बौरिएका छौँ।
that's you are risen with Christ. Also, Ephesians
एफिसी किताब 2, एफिसी 2:6, एफिसी 2:6।
chapter 2, see verse 6, what it says. It's very important to understand.
यहाँ यो कुरा बुझ्नु बहुत खाँचो छ। हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
See, God has raised us up together with Him,
अनि प्रभु येशू परमेश्वरले हामीलाई प्रभु येशूको साथसाथ बौराउनु भयो,
made us sit with Him.
अनि प्रभु येशूको साथसाथमा बस्ने तुल्याउनु भयो।
Where?
कहाँ बसाउनु भयो?
In the heavenly places.
उहाँले स्वर्गीय स्थानहरूमा हामीलाई बसाल्नु भयो।
Spiritually, we are in the heavenly places.
आत्मिक रीतिले हामी त आत्मिक रीतिले त स्वर्गीय स्थानहरूमा छौँ,
Even though physically,
अनि शारीरिक रूपले
we are here in Goshen, in Kathmandu.
हामी यहाँ गोसेनमा छौँ, काठमाडौँमा।
But where are we spiritually?
हामी आत्मिक रीतिले कहाँ बसेका छौँ?
With Christ.
हामी ख्रीष्ट येशूसँग उच्च स्थान स्वर्गीय स्थानहरूमा छौँ।
In the heavenly places. So we shouldn't be fighting for the things of this world.
यसै कारण तपाईँ र मैले यस पृथ्वीका कुराहरूको निम्ति झगडा गरिरहनु हुँदैन।
See? Let them knows that verse 6.
अनि 6 पद एफिसी किताब
Yeah. He raised us up together with Him in the heavenly places.
3 एफिसीको
Ephesians
किताब 2:6 पद भनौँ, हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
2:6. Outsiders also repeating.
बाहिरको भाइ बहिनीले पनि मसँगै भन्नुहोस्,
Along you भन्दा? Huh?
हामीलाई बाहिरकोहरूले हामीलाई
Hello? भन्नुहोस्.
भन्नुहोस्, हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
So, we don't have to be afraid of anything.
अब हामीले कुनै कुराको निम्ति डराउनु पर्दैन।
Now suppose,
विचार मानिलिउँ,
and you are sitting on the top of a big elephant.
अनि मानिलिनुहोस् तपाईँ एकदम ठुलो हात्तीको टुप माथि अग्लो ठाउँमा बसिरहनु भएको छ।
You are going through the city of Kathmandu.
तपाईँ काठमाडौँको सहरमा गइरहनु भएको छ।
So some stray dogs start barking.
अनि त्यहाँनिर त्यहाँ भतुवा कुकुरहरू भुक्न थाले।
Do you have to be afraid of the dog?
के ती भतुवा कुकुरसँग डराउने तपाईँलाई केही खाँचो छ?
Yes or no? No.
छैन।
You see, why?
किन छैन?
We are being seated on the top of this big elephant.
हामी त एकदम ठुलो हात्तीको माथि बसिरहेका छौँ, होइन र?
You see? So that's why the Word of God says,
त्यही कारणले प्रभुको वचनले भन्छ,
if we are being seated with Him, we don't have to be afraid of anything.
यदि हामी प्रभुको साथमा स्वर्गीय स्थानमा बसेका छौँ भने हामीले कुनै कुराको निम्ति डराउनु पर्दैन।
So Paul says, now Colossians chapter 3.
यसै कारण पावलले भन्छ, कलसीको किताब 3 अध्याय, कलसीको किताब 3 अध्याय, पावलले कलसीको किताब 3 अध्याय 1 पद,
Yeah. Verse 1. If ye then be risen with Christ, seek those things which are above.
यहाँले मसँग भन्नुहोस्, यदि तिमीहरू ख्रीष्ट येशूसँग बौरिएका छौ भने माथिका कुराहरू खोज।
अरे बाहर लोग भन्नुहोस् नहीं करता है। Yeah.
बाहिरकोहरूलाई भन्नुहोस् त, लु तिमीहरू ख्रीष्ट येशूसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज।
Yeah. Yeah. So he says, set your affection on things above,
अब यसै कारण भन्छ, तिमीहरूले आफ्नो माया चाहिँ माथिको कुराहरूमा लगाऊ भन्छ,
not on things on earth.
अनि पृथ्वीको कुराहरू होइन।
But in real life,
तर हाम्रो साँचो जीवनमा चाहिँ हामीले के गर्छौँ?
what about us? We are concerned more about the things on earth
तर हामी त बेसी भन्दा बेसी पृथ्वीका कुराहरूको लागि चिन्ता गर्छौँ,
rather than things up.
माथिका कुराहरूको भन्दा बेसी, होइन र?
You see? Even though we are believers,
हामी विश्वासीहरू हौँ।
sometimes we can be like what do you call the pig.
सुँगुर, सुँगुर,
Yeah? See, have you ever seen a pig looking up any time?
के सुँगुरलाई कहिले माथि हेर्दै हेर्दै हिँडेको देख्नु भएको छ?
No, he's always down.
जहिले पनि
He's going around looking.
एकदम मुनि एकदम खोज्दै खोज्दै हिँड्छ त्यो।
Then say, see, they're always down.
ए सुँगुरले जहिले पनि तल हेरिरहेको।
Why? They're looking for the filthy things.
अनि त्यो सुँगुरले के गरेको? घिनलाग्दो कुराहरू खोजेको।
Setting the affection on things on the earth.
अनि पृथ्वीको यो घिनलाग्दो कुराहरूमा माया पोख्दै घुमिन्छ त्यो।
What about the sheep?
अनि भेडा चाहिँ के गर्छ?
Looking up.
भुँडीले माथि हेर्छ कि ए गर्दै हिँड्छ।
You see that? They're two different things.
यहाँ दुई किसिमका कुराहरू छन् यहाँ।
So that's why the Bible says, we are sheep of His pasture.
यसै कारण बाइबलले भन्छ, हामी त उहाँको चरणका भेडाहरू हौँ।
Nowhere we are referred to as a pig in the Bible.
बाइबलमा कहिले पनि हामीलाई सुँगुरसँग तुलना गरिएको छैन।
Yeah? Because we were like pigs,
हो, पहिला त हामी सुँगुरै थियौँ,
but the Lord has changed us into sheep.
तर प्रभुले हामीलाई चाहिँ भेडामा परिवर्तन गर्नुभयो।
So we should set our affection on things above,
यसै कारणले हामीले चाहिँ स्वर्गीय कुराहरूतिर आफ्नो मन लगाउनुपर्छ, हृदय लगाउनुपर्छ, पृथ्वीका कुराहरूमा होइन।
not on things on the earth. Please.
याद राख्नु दया गरिकन।
Now we are entering into a new year.
अब हामी नयाँ सालमा प्रवेश गरिरहेका छौँ।
In 1 week.
अब एक हप्ता पछाडि
Let us begin the new year today.
अब आज त्यो नयाँ साल चाहिँ आज नै हामी सुरु गरौँ।
Yes. And recommitting our lives to Him.
अनि
Recommitting our lives to Him.
हामीले आफ्नो जीवन प्रभु येशू मसीहको चरणमा फेरि नयाँ गरिकन सुम्पिदियौँ।
To live a life that is pleasing to our Lord.
अनि प्रभु येशूलाई मनपर्ने अथवा प्रभु येशूलाई प्रसन्न गराउने जीवन जिउनका लागि, प्रभुलाई महिमा दिनका लागि हामी अब याद गर्छौँ इफिसीको किताब 1 अध्याय 6।
To glorify the Lord. So you notice, Ephesians chapter 1, verse 6, we are to the praise of the glory of God.
हामी चाहिँ परमेश्वरको महिमाका निम्ति हौँ।
Now, verse 12,
अब 12 पद हामी पढ्छौँ, 12 पद, यही इफिसी 1:12।
same chapter.
यसकारण हामी जसले ख्रीष्टमा पहिल्यै भरोसा राखेका छौँ उहाँको महिमाको प्रशंसाको कारण हौँ।
Yeah.
See, that is to the Lord Jesus Christ.
यो चाहिँ प्रभु येशू मसीहको महिमाको प्रशंसाको कारण हुनुपर्छ।
Because of his redemptive work,
उहाँले छुटकारा दिने काम गर्नुभएको हुनाले
we are to be the praise of his glory.
हामी चाहिँ उहाँको महिमाको प्रशंसाको निम्ति हामी जिउनुपर्छ।
भन्नुहोस्.
भन्नुहोस्।
Yeah, we are to the praise of his glory.
अनि प्रभुले हामीलाई छुटकारा दिनुभएको हुनाले हामी उहाँको महिमाको कारण हुनुपर्छ।
Then thirdly, there you notice verse 14, to the praise of his glory,
अब तेस्रो कुरा 14 पदमा हामी हेर्छौँ, यहाँ पनि लेखेको छ उहाँकै महिमाको प्रशंसाको लागि भनेर लेखेको छ।
meaning for the work of the Holy Spirit.
अनि यो चाहिँ हामी परमेश्वरको पवित्र आत्माको कामको लागि।
भन्नुहोस्.
भन्नुहोस्, उहाँकै महिमाको प्रशंसाको लागि जिउनुपर्छ।
So the praise of God, praise of the glory of the Father, and the praise of the glory of the Son, praise of the glory of the Holy Spirit.
अब आजलाई हामी यसै कारण यहाँ तिनवटा कुरा हामीले देख्यौँ। पहिला चाहिँ पिताको महिमाको कारण, पिताको महिमाको प्रशंसाको निम्ति हुनुपर्छ। दोस्रो कुरा प्रभु येशूको महिमाको प्रशंसाको निम्ति हुनुपर्छ। तेस्रो कुरा पवित्र आत्माको महिमाको प्रशंसाको निम्ति हुनुपर्छ।
Samskya, see, that's what we are here for.
बुझ्नुभयो? यही कारणले नै आज हामी यहाँ छौँ।
That's how we please the Father.
अनि यसै कारणले
For all that the God the Father has done for us.
अनि हामी परमेश्वरलाई एकदम महिमा दिन्छौँ। अनि जुन कुरा सबै कुराको निम्ति जो प्रभुले हाम्रा निम्ति गर्नुभयो,
That's why Apostle Paul reminds us,
यसै कारण पावल प्रेरितले हामीलाई सम्झाउनुहुन्छ,
you see, and we are not our own.
हामी आफ्नै होइनौँ, हामी त दाम तिरेर किनेका हौँ।
We are bought with a price. Therefore we must glorify God
यसै कारणले हामीले परमेश्वरलाई महिमा दिनुपर्छ।
in our body, in our spirit, in everything we do.
हाम्रो शरीरमा, हाम्रो आत्मामा, हामी हरेक कुरा जो हामी गर्छौँ त्यसमा प्रभुको महिमा हुनुपर्छ।
1 Corinthians chapter 6, verses say 18, 19.
पहिला कोरिन्थी किताब 6 अध्याय, अनि पहिला कोरिन्थी 6 अध्याय 18-19 मा लेखेको छ। पहिला कोरिन्थी 6 18 19, 19 र 20 मा हामी हेरौँ।
I think 19 and 20.
पहिला कोरिन्थी 6 अध्याय 19 र 20।
Yeah.
यो तिमीहरूलाई थाहा छैन के? यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्।
See how clear it is.
कति सफासँग लेखिएको छ, तिमीहरू आफ्नैका होइनौ,
You are not your own. Why? We are bought with a price.
किनभने हामी त दाम तिरेर किनिएका हौँ।
He created us, but we went astray through the Adamic sin.
उहाँले हामीलाई सृष्टि गर्नुभयो, तर हामी भड्किएर गयौँ आदमको पापले गर्दा।
Then the Lord Jesus Christ came.
तब प्रभु येशू मसीह जब आउनुभयो
He took our sins upon him.
अनि हामीले गरेका पापहरू उहाँले आफ्नो आङमा लिनुभयो
He died on the cross of Calvary.
अनि हाम्रा निम्ति उहाँ कलवरीको क्रुसमा मर्नुभयो।
So what did the Lord Jesus Christ do?
अनि यही कुरा परमेश्वरले हाम्रा निम्ति, प्रभु येशूले हाम्रा निम्ति गर्नुभयो।
He redeemed us.
अनि यसरी उहाँले हामीलाई छुटकारा दिनुभयो।
That means He bought us back.
यसको मतलब उहाँले फेरि हामीलाई किनेर आफ्नो तुल्याउनु भयो।
What kind of price He paid?
अनि कस्तो किसिमको दाम उहाँले तिर्नुभयो, कति दाम तिर्नुभयो?
How much He paid? See, He gave His life.
उहाँले आफ्नो जीवनै दिनुभयो, उहाँले आफ्नो जीवन दिनुभयो
He gave His life. He, in order to buy you back.
तपाईँलाई फेरि किनेर आफ्नो तुल्याउनको लागि।
Some years ago, a young man, he was doing his, he's an American young man,
केही वर्ष अगाडि एउटा अमेरिकाको जवान मान्छेले
and he was doing his master's at the University of Syracuse.
साइराक्युजको युनिभर्सिटीमा मास्टर डिग्री गरिरहेका थिए।
And he was married.
अनि उनीको जब पनि उनको बिहा भयो, अनि उसकी पत्नी एकदम अद्भुत प्रकारकी पत्नी थिए,
His wife is a wonderful woman. Yeah, and beautiful woman.
एकदम सुन्दर स्त्री थिए।
But one day he came to me.
अनि एक दिन त्यो मान्छे मकहाँ आयो,
Because the problem was, he used to, before he came to know Christ, he used to take drugs.
अनि किनभने पहिला प्रभु येशू मसीहमा आउनुभन्दा पहिला यो जवान मान्छेले ड्रग खाने गर्थ्यो।
So it's affected his brain.
अनि यो ड्रगले त्यो मान्छेको ब्रेनमा असर पार्यो।
So sometimes he would go through depression.
अनि कति बेला ऊ एकदम डिप्रेसनमा जान्थ्यो।
He would feel like killing himself.
अनि उसलाई चाहिँ आफैलाई मारौँ मारौँ जस्तो लाग्थ्यो।
See, that's the reason why, let me tell you,
यही कारणले गर्दा म तपाईँलाई भन्दछु, तपाईँले यस्ता कुराहरू गर्नुभयो,
if you do things, especially these kind of things,
अनि विशेष गरिकन यस्तो खालको कामहरू,
thinking there is pleasure in it,
अनि यस्ता कुराहरूमा आनन्द छ, चैन छ भनेर सम्झेर
eventually it will destroy you.
अन्त्यमा तपाईँले यस कुराले तपाईँलाई नाश गर्छ।
And so what happened?
तब के भयो?
He came to me and he said, and he wanted to kill himself.
अनि त्यो जवान मान्छे मकहाँ आयो अनि भन्यो, उसले आफैलाई मार्न चाह्यो, मार्न इच्छा गर्यो।
I said, how could you say things like that?
मैले भने, तिमीले यस्तो कुरा कसरी गर्न सक्यौ?
And he said, I don't think I'm, there isn't any worth in me.
उसले भन्यो, अनि त्यो मान्छे के भन्छ?
In other words, I'm worthless.
अब उसले त्यो मान्छे के भन्यो भनेदेखि, मलाई बाँच्नुमा केही मेरो केही मूल्य नै छैन, म एउटा मूल्यहीन मान्छे हो।
So I said to him, look at your wife.
मैले उसलाई भने, तिमीले आफ्नी पत्नीलाई हेर, हेर यति अद्भुत, कति राम्री स्त्री छ।
Such a wonderful wife you have. He said, that's another reason.
उसले भन्यो, अनि उसले भन्यो त्यो अर्को कारण हो,
I'm not worthy of her.
अनि म मेरी पत्नीको लागि योग्यको मान्छे छैन।
And so he said, and I don't think there is any purpose in my living.
अनि उसले भन्यो, अनि उसले भन्यो, अनि मलाई जिउनुको निम्ति कुनै उद्देश्य छैन, मलाई यस्तो लाग्छ म त सबै मान्छेको लागि एउटा भारी बनेको छु।
I'm a burden to everybody. But he kept on telling, and he was worthless.
अनि जब उसले मलाई भन्दै गर्यो, अनि म त एकदम निकम्मा मान्छे, एकदम कोही ममा कोही योग्यतै छैन भन्न थाल्यो।
I said to him, now, don't say you are worthless.
मैले उसलाई भने, म चाहिँ वर्थलेस, कोही मूल्यहीन मान्छे छु भने नसम्झ।
I said, you are so precious.
मैले भने, तिमी यति साह्रो बहुमूल्य छौ।
Then he said, well, you are saying that to please me.
उसले भन्यो, अनि तपाईँले यो कुराहरू मलाई खुसी बनाउनलाई भनिरहनु भएको छ।
I said, no.
होइन,
Let me ask you a question.
म तिमीलाई एउटा प्रश्न गर्छु,
Can you put a price tag on Christ? Can you put a price tag? How much Christ is worth?
अनि प्रभु येशू मसीहको दाम कति हो भनेर त्यहाँनिर दाम तपाईँले ख्रीष्टको निम्ति दाम लगाउन सक्नुहुन्छ? मैले भने।
He said, who can put a price tag on Christ?
अनि प्रभु येशू मसीहको दाम यति हो भनेर कसले भन्न सक्छ र?
Christ is so priceless.
प्रभु येशू त एकदम दामदेखि उहाँको दाम नै छैन,
He is eternal God.
उहाँ त अनन्तकालका परमेश्वर हुनुहुन्छ।
I said, you know what Jesus do?
मैले भने, अनि प्रभु येशूले के गर्नुभयो?
He gave his life
उहाँले आफ्नो जीवन दिनुभयो।
in exchange for your life.
तपाईँको जीवनलाई बचाउनुको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो।
That means what is your worth?
तब सम्झ तिम्रो दाम, तिम्रो जीवनको मूल्य कति छ।
The worth of Christ.
हेर्नुहोस् त, तपाईँको जीवनको लागि प्रभुले आफ्नो जीवन दिनुभयो भने तपाईँको मूल्य कति छ?
Then I asked him to read 1 Peter chapter 1, 18 and 19.
मैले उसलाई पढ्न लगाएँ पहिला पत्र 1, अनि पहिला पत्र 1 को 18-19 पद मैले उसलाई पढ्न लगाएँ। पहिला पत्र 1 को 18 र 19 पद, पहिला पत्र 1,
Yeah, Bible. I think they are looking here and there.
यहाँबाट उताबाट हेरिरहेका छन् है। पहिला पत्र
Paro. You tell them to Bible, paro.
1,
Outside it.
बाहिरकाहरूले पनि सबै आफ्नो बाइबल खोल्नुहोस्, यताउता नहेर्नुहोस्।
Yeah. 1 Peter
अब
chapter 1, 18 and 19.
पहिला पत्र 1 को 18 19 पद, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौ।
Bundles.
मसँग भन्नुहोस्, 17, 18, 17, 18, 18, 19 पद, तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
So after reading that,
यो पढिसकेपछि
tears Started streaming down his cheek.
अनि त्यो मान्छेको, जवान मान्छेको गालाबाट आँसुको धारा बग्न थाल्यो।
He was sitting on a chair in front of me.
अनि मेरो अगाडि चौकीमा बसिरहेका थिए।
Then he fell on his knees.
अनि एकदम उसले उनी त एकदम तर भक्ल्याक्कै घुँडा टेके।
And he said, thank you, Lord Jesus,
अनि घुँडा टेकेर भन्न थाल्यो, प्रभुजी तपाईँलाई धन्यवाद छ,
for loving me to the extent of giving your life for me.
तपाईँले मलाई यति साह्रो प्रेम गर्नुभएछ, तपाईँले मेरो लागि जीवन पनि दिइहाल्नु भएछ।
I know I am precious to you.
अब मैले जाने म त तपाईँको दृष्टिमा अति बहुमूल्य रहेछु।
You see, he got up from his knees,
अनि ऊ आफ्नो घुँडाबाट उठ्यो प्रभु येशूलाई धन्यवाद दिँदै।
thanking the Lord. See, when he realized the high price the Lord paid.
जब उसले यो कुरो थाहा गर्यो, प्रभु येशू मसीहले उसको निम्ति जो ठुलो दाम तिर्नु भएको थियो त्यो कुरा जानेपछि अब अहिले तिनका 5जना छोराहरू छन्, नानीहरू छन्।
Now he has 5 children and he is teaching art.
अब अहिले उनले आर्ट्स पढाइरहेका छन्।
Professor of art.
अनि तिनी चाहिँ एकदम प्रोफेसर अफ आर्ट्स भएका छन्।
You see, that's what Apostle Paul is saying here.
अनि त्यही कुरालाई यहाँ पावल प्रेरितले भनिरहेका छन्, तिमीहरू तिमीहरूको आफ्नै होइन, तिमीहरूलाई त दाम तिरेर तिमीहरू किनेका हौ।
You are not your own. You are bought with a price. Therefore, glorify God
यसै कारण परमेश्वरको महिमा गर,
in your body and in your spirit, which are God's.
अनि तिम्रो शरीरमा परमेश्वरलाई महिमा गर, तिम्रो आत्मामा परमेश्वरको महिमा गर, किनभने यी कुराहरू परमेश्वरका हुन्।
Are you doing that?
के तपाईँले यो कुरा गरिरहनु भएको छ?
Are you pleasing the Lord with your body,
तपाईँको शरीरद्वारा परमेश्वरलाई महिमा दिइरहनु भएको छ?
with your mind,
तपाईँको मनद्वारा, तपाईँको आत्माद्वारा?
with your spirit? And yet, so many things we think,
अनि धेरै कुराहरू हामी सम्झन्छौँ, सम्झना गर्छौँ।
Paul envy, jealousy, and partiality,
अनि सबै किसिमको डाहा, आरिस, अनि यो पार्सियालिटी, पक्षपात, घृणा, धेरै यस्ता कुराहरू।
hatred, so many things. Then they turn into action.
अनि ती कुराहरू पछिबाट काममा परिवर्तित हुन्छन्।
How can we glorify the Lord?
अनि यस्तो भयो भनेदेखि कसरी तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ?
So that's why Apostle Paul reminds us,
त्यसै कारणले पावल प्रेरितले हामीलाई रिमाइन्ड गराउनुहुन्छ।
First Corinthians chapter 10, verse 31.
पहिला कोरिन्थी किताब 10, पहिला कोरिन्थी 10:31, पहिला कोरिन्थी 10:31, पहिला कोरिन्थी 10:31, 21, 31, 21, 21।
31.
तिमीहरूले
31.
31, 31, 31, पहिला कोरिन्थी 10:31।
10:31.
यसकारण चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर।
Bannos, bannos.
बाहिरकाले पनि भन्नुहोस् मसँग, चाहे तिमीहरू खाओ, चाहे तिमीहरूले पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर।
See how beautiful that is.
हेर्नुहोस् त कति सुन्दर कुरा यो।
Nothing more basic than that.
अब यो भन्दा बुनियाद अर्को कुनै छैन।
Whether you eat,
चाहे तपाईँहरू खानुहोस्, चाहे तपाईँहरूले पिउनुहोस्, चाहे जेसुकै काम तपाईँ गर्नुहोस्, हामी सबै कुरामा परमेश्वरलाई हामीले प्रसन्न गराउनुपर्छ।
whether you drink, whatsoever you do, do all to please Him. You understand? All to please Him.
बुझ्नुभयो? बुझ्नुभयो
But we are not doing that, are we?
के? तर हामीले त्यो काम गरिरहेका छैनौँ, होइन र?
Huh?
के हो?
In so many areas we are not doing that.
अनि धेरै कुरामा हामीले यस्तो काम गरिरहेका छैनौँ।
So you say, Lord, forgive me.
अनि हामीले भन्नुपर्छ कि प्रभुजी मलाई क्षमा गर्नुहोस्,
Today you have spoken to me
आज तपाईँले मसँग बात गर्नुभयो, आफ्नो वचनबाट मसँग बोल्नुभयो,
from your word, and I want to live to please you.
अब म तपाईँलाई प्रसन्न गराउनुको निम्ति जिउन चाहन्छु, प्रभुजी मलाई सहायता गर्नुहोस्।
Please help me. And He will help you.
तब परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ।
See, when you look at the life of the Lord Jesus Christ,
जब तपाईँ र मैले प्रभु येशूको जीवनलाई हेर्छौँ, उहाँको संसारको जीवनमा
during His earthly life, He lived to please the Father in everything.
हरेक कुरामा प्रभु येशूले पितालाई प्रसन्न गराउन चाहनुभयो।
See John chapter 17, verse 4.
यूहन्ना किताब 17 अध्याय, यूहन्ना 17:4, यूहन्ना 17:4, यूहन्ना किताब 17:4, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरेर सिद्ध्याएको छु।
Yeah. Now, see, Father, I have glorified thee here on earth.
अब प्रभुले भन्नुहुँदैछ, हे पिता, मैले तपाईँलाई पृथ्वीमा महिमा गरेको छु,
I live to please you here on earth.
अनि यस पृथ्वीमाथि मैले तपाईँलाई प्रसन्न गराउनको निम्ति बाँचेको छु।
How did He do it?
अनि प्रभुले कसरी गर्नुभयो?
He finished the work which the Father gave him to do.
उहाँले काम गरेर सिद्ध्याउनु भयो। अनि जुन काम प्रभु पिताले उहाँलाई गर्नको लागि दिनुभएको थियो,
He asked the Lord, I mean asked the Father, Father, what you want me to do?
उहाँले पितालाई सोध्नुभयो, हे पिता, तपाईँले मलाई के गरेको चाहनुहुन्छ?
Where do you want me to go?
म कहाँ जाउँ?
What is your will?
तपाईँको इच्छा के छ?
That's how we please the Lord.
अनि यस प्रकारले प्रभु येशूले पितालाई प्रसन्न गराउनु भयो।
See, as believers, we must pray.
अनि विश्वासीको रूपमा हामीले प्रार्थना गर्नुपर्छ, हे पिता, तपाईँको इच्छा मेरो लागि के छ?
Lord, what is your will for me? What you want me to do?
अब मैले तपाईँको लागि के गरौँ?
Small thing and the big things.
साना कुरा, ठुला कुरा, हामीले हरेक कुराको लागि प्रभुलाई, पितालाई सोध्नुपर्छ।
We must ask the Lord. See, when I came to India, I mean, even before I left the United States,
अब जब पनि म इन्डियामा आएँ अनि अमेरिका देशलाई छोड्नुभन्दा पहिला
see, I prayed much so that the Lord may guide me.
मैले धेरै प्रार्थना गरेँ अनि प्रभुले मलाई अगुवाई गरेका हुन् भनेर प्रार्थना गरेँ।
My family was praying, and the church was praying.
अनि मेरो परिवार अनि मेरो लागि मण्डलीले प्रार्थना गरिरहेको थियो, अरू विश्वासीले प्रार्थना गरिरहेका थिए।
Other believers were praying. And so, I knew I was going to the Gulf states.
अनि म चाहिँ यो गल्फ, यो मुसलमानको देशमा गइरहेको थिएँ।
There are a number of assemblies.
अनि त्यहाँ गल्फमा चाहिँ धेरैवटा मण्डलीहरू छन्।
Last time I was there,
अनि पोहोर साल पनि म त्यहाँ थिएँ।
18 years ago.
अनि 18 वर्ष अगाडि म त्यहाँ थिएँ।
So the believers were asking, please come, give us some time.
अनि विश्वासीहरूले मलाई आउनुहोस् न आउनुहोस्, मलाई हामीलाई अलिक समय दिनुहोस् भन्थे।
So after much prayer, praying with others, I told them, I will give 2 days for each place, 2 days.
अनि धेरै प्रार्थना गरेपछि, अरूसँग प्रार्थना गरेपछि मैले उनीहरूलाई भने, अनि मैले भने तपाईँहरूको हरेक मण्डलीको लागि म 2 दिन 2 दिन दिन्छु भने मैले।
So I gave that time.
अनि त्यो समय मैले दिएँ।
I also told Ken Timothy, who was here last year, I think, from Australia,
अनि केन तिमोथीलाई पनि अस्ट्रेलियाका केन तिमोथीलाई मैले भने।
to travel with me.
अनि मैले भने, तिमोथी तपाईँ मसँग यात्रा गर्नुहोस्।
So we went to Doha, we went to Bahrain.
अनि हामी दोहा कतार गयौँ, Bahrain गयौँ,
From Bahrain we went to, from Bahrain we went to Dubai.
Kuwait, हामी बहरेनदेखि दुबई गयौँ,
From Dubai we went to Muscat.
दुबईदेखि हामी मस्कट गयौँ,
From Muscat we went to Kuwait.
हामी त्यो मस्कटबाट हामी कुवेत गयौँ,
From Kuwait we went to Abu Dhabi.
कुवेतबाट अबुधाबी गयौँ,
Then Abu Dhabi came back to Dubai again.
अनि अबुधाबीबाट फेरि दुबई फर्क्यौँ, त्यहाँबाट दिल्ली आयौँ, दिल्लीबाट कालिम्पोङ आयौँ, अनि कालिम्पोङबाट म यहाँ आएँ।
From there to Delhi, Delhi to Kalimpong. And Kalimpong, I came here. See, then my schedule is already arranged until 26th.
अनि अब 26 तारिकसम्म मेरो सबै सेवाको कुरा भएको थियो।
See, I'm here until tomorrow.
अब म यहाँ यो ठाउँमा भोलिसम्म छु।
But as I was praying,
जब म प्रार्थना गरिरहेको थिएँ,
and the Lord did not give me the freedom to give the rest of the days to any place.
अब प्रभु येशू मसीहले अब बाँकी दिनहरू चाहिँ अरू ठाउँमा दिनुको लागि प्रभुले मलाई स्वतन्त्रता दिनु भएन।
So I thought, after praying with Brother Philip and others, we'll decide.
यसकारण मैले सोचेँ, अनि भाइ फिलिप र अरूसँग प्रार्थना गरेपछि अब हामी निर्णय गर्छौँ भनेर सम्झेँ।
So I thought I may go to Hebron
अनि मैले सोचेँ म हेब्रोन जाउँला, त्यहाँको 31 तारिक वाच्ने सर्भिसको लागि यो युवासम्म।
for the watch night service or Jehovah Shammah. But the Lord did not give any peace.
तर प्रभुले मलाई कोही किसिमको शान्ति दिनु भएन।
When I was in Kalimpong, and a brother came to me and he said, the saints in Sri Lanka
म कालिम्पोङमा हुँदाखेरि अनि भाइ म कहाँ आउनुभयो, उहाँले भन्नुभयो, अनि श्रीलङ्काका विश्वासीहरूले तपाईँलाई उहाँ मागिरहेका छन्
want you there for the watch night service.
त्यहाँ वाच्न सेवाको लागि।
So that night I prayed,
त्यो रात मैले प्रार्थना गरेँ,
Lord, what is your will?
प्रभुजी तपाईँको इच्छा के छ?
And I had such peace,
अनि मलाई राम्रो एकदम मिठो शान्ति मैले पाएँ, एकदम मिठो शान्ति पाएँ।
such great peace. So I told a friend, that was Christopher.
अनि मैले मेरो साथीहरूलाई भने,
Some of you may know Christopher.
अनि क्रिस्टोफर भाइलाई मैले भने, कालिम्पोङमा थिए,
He was in Kalimpong. Yeah. And I told Christopher, yeah, I have peace about this.
क्रिस्टोफरलाई मैले भने मेरो मनमा शान्ति छ यो कुराको लागि,
You can also tell Brother Philip.
तपाईँले भाइ फिलिपलाई यो खबर दिनुहोस्।
Philip also thought it's good.
अनि फिलिपले पनि एकदम सम्झे, फिलिप भाइले सम्झे राम्रो भनेर श्रीलङ्कामा हामीले कन्ट्याक्ट गऱ्यौँ।
So we contacted Sri Lanka. So from here I'm going to Sri Lanka. You see that?
अब यसैले
See, the Lord, the way of directing things.
यसैले म यहाँबाट श्रीलङ्का जाने गइरहेको छु। यस प्रकारले प्रभुले हाम्रा कुराहरूलाई डोर्याउनुहुन्छ।
See, I could have decided myself.
अनि म एक्लैले यो कुरा निर्णय गर्न सक्थेँ, तर बाइबलले भन्छ,
But the Bible says, see Proverbs
यो प्रस्थान के भन्छ, हितोपदेशको किताबमा 3 अध्याय
chapter 3 and chapter 3 verses 5 and 6.
अनि हितोपदेशको किताब 3 अध्यायको 5 र 6 पद, सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भरोसा नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ।
In all thy ways acknowledge him.
अनि हरेक कुरामा हामीले उहाँलाई मान्नुपर्छ।
He shall direct thy paths.
अनि उहाँले हाम्रो बाटाहरूलाई डोर्याउनु हुनेछ।
When I was in Kalimpong, the saints from Dharan, you ask this brother, even he came to me.
जब म कालिम्पोङमा थिएँ, धरानका विश्वासीहरूले यो भाइ तपाईँले सोध्नुहोस्, अनि भाइ हामी म कहाँ आएँ,
Brother, please, and also others came.
अरू पनि आए।
He give us at least one day, Dharan.
अनि यहाँले भन्नुभयो, भाइजी हामीलाई कमसेकम एक दिन दिनुहोस्।
Please come. I prayed about it, but I felt I should come here
यो विषयमा मैले प्रार्थना गरेँ, तर मलाई यस्तो लाग्यो होइन, म काठमाडौँ आउनुपर्छ,
because I'm limited in my time.
किनभनेदेखि मेरो समय एकदमै कम्ती थियो।
Then a saint from Pokhara came.
अनि पोखराका विश्वासीहरू पनि आए।
He said, Bhaiji, please come and give us at least one day.
अनि पोखराका भाइ बहिनीले पनि आएर भने, भाइजी हामीलाई कमसेकम एक दिन दिनुहोस्।
Somebody said they will take me in the plane and bring me back.
अनि कतिले भने तपाईँलाई हामी हवाईजहाजमा उडाएर पोखरा लान्छौँ, पोखराबाट फर्काएर काठमाडौँ ल्याउँछौँ भने,
So I prayed.
यो हवाईजहाजद्वारा।
So, as I prayed, that but maybe for next time.
अनि जब मैले प्रार्थना गरेँ, अब मैले भने त्यहाँदेखि अब अर्को साल हुनसक्छ।
You see, so we should allow the Lord to direct our path.
अनि यस्तो प्रकारले नै हामीले परमेश्वरलाई हाम्रो बाटो डोर्याउने मौका दिनुपर्छ।
Even Jonathan was asking me
अनि जोनाथानले पनि मलाई भनिरहेका थिए, यहाँ भाइ जोनाथानले,
yesterday, Uncle, please come to Pokhara for future.
Uncle पोखरामा आइदिनुहोस्।
See, the thing is this, I can go wherever I want to,
अनि हेर्नुहोस् त कुरा यस्तो छ, अनि मैले चाहे भने म जहाँ चाहन्छु म त्यहाँ जान सक्छु, तर म आफ्नैको होइन, म त प्रभुको हुँ।
but I'm not my own. I belong to Him. He is my Lord.
यति बेला प्रभुले।
किताब 17 अध्यायलाई खोल्नुहोस्,
and verse 5.
5 पद पढ्नु। मत्ती 17।
So Jesus was in the Mount of Transfiguration.
अनि त्यति बेला प्रभु येशू मसीह परिवर्तन हुने डाँडामा हुनुहुन्थ्यो।
This was just 1 week before the betrayal and the crucifixion of Christ.
प्रभु येशू मसीहले धोका पाएर क्रुसमा चढ्नुभन्दा एक हप्ता अघिल्लो कुरा हो, एक हप्ता अघिको कुरा हो।
See verse 5.
5मा अनि तिनी बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु, यिनकै कुरा सुन।
See what he says?
हेर्नुहोस् त प्रभुले के भन्नुभयो, प्रभु बप्तिस्माको बेलामा
At the baptism, this is my beloved Son,
पिताले भन्नुभयो, यिनी मेरा प्रिय छोरा हुन्, यिनीसँग म अत्यन्तै प्रसन्न छु।
in whom I am well pleased. And there, in the Mount of Transfiguration,
अनि त्यहाँ शरीर परिवर्तित हुने डाँडामा
because Moses was there, Elijah was there, they came back to encourage the Lord
अनि मुसा त्यहाँ थिए, एलिया त्यहाँ थिए। अनि तिनीहरू फर्केर आए प्रभु येशू मसीहलाई उत्साह दिनको लागि अनि उहाँको मृत्युको लागि।
and for his death. So then Peter said, oh, it's great.
त्यहाँ पत्रसले भने, औ यो महा अद्भुत कुरा हो, मुसा यहाँ छन्, यहाँ प्रभु हुनुहुन्छ, एलिया छन्, अनि एकदम साह्रो एकदम सामर्थ्य भविष्यवक्ता।
Moses is here, the lawgiver, and Elijah, the fiery prophet. So what did Peter say?
अब तब के भने तिनीहरूले?
Oh, we will make 3 tents.
अनि पत्रसले भने, हामी तीनवटा तम्बु बनाउनेछौँ, एउटा मुसाको लागि,
One for Moses and John. John, the other 3, John and James and Peter.
अनि जोनको लागि, अनि त्यहाँ उनीहरू पिटर, जोन, जेम्स थिए।
Yeah. And so one for Moses and one for Elijah and one for Jesus.
एउटा मुसाको लागि, एउटा एलियाको लागि, एउटा प्रभु येशूको लागि।
Father did not like that.
अनि यो कुरा पितालाई मन परेन।
Why?
किन?
Why?
किन
Even though they were great men,
तिनीहरू मुसाहरू यिनीहरू ठुला मानिसहरू भए तापनि
they did not please the Father in everything. They failed.
अनि तिनीहरूले हरेक कुरामा पितालाई प्रसन्न गराएका थिएनन्।
Moses failed.
Moses पनि फेल भए।
Moses disobeyed God.
अनि उनले परमेश्वरलाई आज्ञा उल्लङ्घन गरे।
I shared that yesterday.
यो कुरा मैले तपाईँलाई हिजो भने।
You see, God said to Moses, go and speak to the rock, the water will come.
परमेश्वरले मुसालाई भने, प्रभुले भन्नुभएको थियो मुसालाई, मुसा तिमी त्यो चट्टानसँग बात गर अनि पानी निस्कनेछ।
But he went and struck the rock.
तर मुसा त्यहाँ गए अनि चट्टानलाई लौराले हिर्काए।
God said, you disobeyed me, you dishonored me in front of the people, you will not enter into the land of Canaan.
परमेश्वरले भन्नुभयो Musa, अनि पिताले भन्नुभयो, मुसा तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यौ, मेरो आज्ञा उल्लङ्घन गर्यौ, अब तिमी कनान देशमा पस्न सक्ने छैनौ।
What about Elijah?
एलियाको विषयमा के छ?
He was a fiery prophet.
तिनी त एकदम शक्तिशाली भविष्यवक्ता थिए।
Look at that great work he did.
अनि त्यो महान कामलाई तिनले गरे।
Huh? Challenging the prophets of Baal.
अनि बालका भविष्यवक्ताहरूलाई तिनले च्यालेन्ज गरे।
He prayed and fire came down,
अनि एलियाले प्रार्थना गरे अनि आकाशबाट आगो बर्स्यो
consumed all the offering. Consumed the offering.
अनि सबैमा त्यो अल्टरहरूलाई उनले भस्म पारिदियो आगोले।
But what did he do? Say to God, it is enough. You take my life. I want to kill myself.
अनि मुसा त्यो एलियाले भने, तपाईँले मेरो जीवनलाई लिनुहोस्, अब म मर्न चाहन्छु।
See, instead of trusting God,
परमेश्वरमाथि भरोसा गर्नुको सट्टामा परमेश्वरलाई उनले चुके।
he failed God. See, no man is equal to the Lord Jesus Christ.
के एलिया प्रभु येशू मसीहको बराबरीमा आउँछन्?
So what did God the Father say?
तब पिता परमेश्वरले के भन्नुभयो?
Immediately a cloud overshadowed.
अनि त्यति बेला नै बादल आएर उनीहरूलाई ढाकिदियो।
They heard a voice
त्यति बेला उनीहरूले एउटा आवाज सुने, यसो भन्ने आवाज,
saying, this is my beloved Son,
यिनी मेरा प्रिय पुत्र हुन्
in whom I am well pleased.
जससँग म अत्यन्तै प्रसन्न छु।
He did not stop there.
अनि तिनी त्यहाँ रोकिएनन्।
What else there?
पिताले अरू के भन्नुभयो?
Huh? Hear ye him.
तिमीहरूले प्रभु येशूको आवाज सुन, उहाँको कुरा सुन।
See, you hear him.
अनि तिमीहरूले उहाँको कुरा सुन।
Then what happened?
तब के भयो?
These men, Peter, John and James, fell down like dead men.
अनि यी मानिसहरू Peter, John and Yakub, तिनीहरू एकदम दण्डवत गरे घुँडा टेकेर।
When they woke up, what happened?
जब तिनीहरू बिउजे के भयो?
No Elijah, no Moses, only Jesus was.
एलिया पनि थिएनन्, मुसा पनि थिएनन्, प्रभु येशू मसीह मात्र हुनुहुँदो रहेछ।
They saw none but Jesus only.
अनि तिनीहरूले अरू कसैलाई देखेनन्, तर प्रभु येशूलाई मात्र देखे।
Beloved, may I say to you, thank God men whom God uses.
के मेरा प्रियहरू हो, के म तपाईँलाई भन्नु? अनि तपाईँले उनीहरूको कुरा सुन्नुहोस् जसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ।
But we should never compare any man with the Lord Jesus Christ.
तर हामीले कुनै पनि मान्छेलाई प्रभु येशू मसीहसँग तुलना गर्न सक्दैनौँ।
We should never listen anyone more than we listen to the Lord Jesus Christ.
हामीले कसैको कुरा हामीले प्रभु येशूको कुराभन्दा बढी सुन्नु हुँदैन।
You understand?
के तपाईँले बुझ्नुभयो?
Jesus said, I will build my church.
प्रभु येशूले भन्नुभयो, म आफ्नो मण्डली बनाउनेछु।
His church must be built according to his ways, not any man's ways, not any man's interest, not any man's liking.
यसै कारणले प्रभुले भन्नुभयो, म मेरो मण्डली बनाउँछु भनेर उहाँले भन्नुभएको हुनाले हामीले चाहिँ कुनै मान्छेको इच्छा बमोजिम होइन, मान्छेको नक्सा बमोजिम होइन, तर प्रभु येशूको अनुसार मात्रै बनाइनुपर्छ।
They saw none but Jesus only.
अनि यो मण्डली बनाउने कुन कुरा चाहिँ कुनै अरू कुरामा बसालिनु हुँदैन, तर प्रभु येशू मसीहमा मात्र बसालिनुपर्छ।
You understand? Are you with me?
के तपाईँले कुरा बुझ्नुभयो? तपाईँ मसँग हुनुहुन्छ
Huh? Or thak gaya?
कि थाक्नुभयो?
Huh? Understand?
तपाईँ बुझ्नुभयो?
Huh? Let's sing a song so they will be energized.
अनि अब गीत गाउँ।
Yeah, nice song. You have any nice Nepali song?
यो सम्झिराख्नुपर्छ गाउनेहरूले
Yeah, something about Jesus.
तुरन्तै प्रभुको विषयमा।
Yeah. Let's all stand.
हामी सबै उठाउँ।
185.
Said,
तर पनि भाइ भक्तसिंहले के भन्नुभयो?
To know and do the will of God.
परमेश्वरको इच्छा जान्नु अनि परमेश्वरको इच्छा पुरा गर्नु नै मेरो लागि सबैभन्दा ठुलो सौभाग्यको कुरा हो।
That's why,
त्यसै कारण
even though he was a man,
भाइ भक्तसिंह एकजना मान्छे मात्र भएको भए तापनि उहाँले परमेश्वरलाई प्रसन्न गराउनुभयो।
and he pleased the Lord. And as a result,
अनि यसको परिणाम स्वरूप
and even though he never sought for any honor from man,
अनि उहाँले चाहिँ कुनै किसिमको आदरको खोज पनि गर्नु भएन।
God used him so mightily.
अनि परमेश्वरले भाइ भक्तसिंहलाई बडो सामर्थ्यको साथमा प्रयोग गर्नुभयो।
In a way, we are all the result of his prayers and the labors.
अनि एक प्रकारले हेऱ्यौँ भने हामीहरू सबै नै भाइ भक्तसिंहको प्रार्थना र मेहनतका फल हौँ।
Yeah.
It was, one of his associates who went to Kalimpong area began to preach the gospel.
अनि भाइ बक्सिङका एकजना साथी कालिम्पोङ एरियामा गएर सुसमाचार प्रचार गरे।
That was Brother Jordan Khan.
तिनको नाम चाहिँ हो भाइ Jordan Khan.
And then Brother Bakht Singh came there.
अनि भाइ बक्सिङ जब कालिम्पोङमा आए,
In fact, many people came to know Christ through the ministry of Brother Jordan Khan and others.
अनि भाइ जोर्डनको सेवाद्वारा धेरै धेरै मानिसहरू कालिम्पोङमा मानिसहरूले मुक्ति पाए।
And then the Holy Convocation began.
जब पनि पवित्र महासभा त्यहाँ सुरु भयो,
See how the Lord blessed those things in order to bless those of you here in Nepal.
अनि त्यहाँ कालिम्पोङमा जो कन्भोकेसन हुन्थ्यो, नेपालमा भएका केही मानिसहरूलाई आशिष दिनका लागि कसरी परमेश्वरले कालिम्पोङको कन्भोकेसनलाई प्रयोग गर्नुभयो?
Because he sought the will of God
किनभने भाइ बक्सिङले परमेश्वरको इच्छाको खोजी गरे
and do the will of God at any cost.
अनि हरेक दाम तिरेर पनि जसरी पनि परमेश्वरको इच्छालाई उनले पुरा गरे।
So when we do God's work in God's way,
यसै कारण जब हामी परमेश्वरको कामलाई परमेश्वरको वे र इच्छा मुताबिक गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि यस कुरालाई परमेश्वरले आशिष बनाउनुहुन्छ।
the Lord will bless us. Make us a blessing. That's why the Lord Jesus Christ is a wonderful example for us to follow.
अनि यसै कारण प्रभु येशू मसीह चाहिँ एउटा अद्भुत प्रकारको नमुना हुनुहुन्छ, जुन नमुनालाई हामीले पछ्याउनुपर्छ।
See, Psalm 40.
अनि भजन संहिताको 40 अध्याय, भजन संहिता 40:6, भजन 40:6, बलिदान र भेटी तपाईँले चाहनु भएन, मेरा कान तपाईँले खोल्नु भएको छ, होम बलि र पाप बलि तपाईँले माग्नु भएन।
See verse 6.
तब मैले भने, हेर्नुहोस् म आएको छु, पुस्तकमा मेरो विषयमा यो लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु, हो तपाईँको व्यवस्था मेरो हृदयभित्र छ।
See, I come to do thy will, O God.
यहाँले प्रभुले भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म यहाँ आएको छु।
And so that is a prophecy concerning Christ.
अनि यो भविष्यवक्ता वाणी यहाँ मैले पढेँ, यो चाहिँ प्रभु येशूको विषयमा हो।
See, so many people do things.
धेरैजना मान्छेहरू कामहरू गर्छन्।
Even they are willing to make any sacrifice.
फटाउँछन्।
They think they are prophesying in the name of Jesus.
अनि तिनीहरूले भन्छन् कि हामीले प्रभु येशूको नाममा भविष्यवाणी गरिरहेका छौँ भन्छन्।
No, they are not.
होइन,
They are in the flesh.
तिनीहरू त शरीरमा छन्।
Some cases they are influenced by devils.
कतिचोटि त तिनीहरूलाई दुष्ट आत्माले चढाएको हुन्छ यस्तो मान्छेलाई।
That's why we have to be very careful.
यसै कारण हामी बडा होसियार हुनुपर्छ।
The second thing there, and they were casting out demons.
दोस्रो कुरा, तिनीहरूले भन्छन् कि हामीले येशू मसीहको नाममा, तपाईँकै नाममा हामीले दुष्ट आत्माहरू निकाल्यौँ भन्छन्।
You see? And Jesus said, no, you are doing work of iniquity.
प्रभुले भन्नुभयो, अनि प्रभुले भन्नुहुन्छ, हे कुकर्म गर्नेहरू,
You are not doing according to my will.
तिमीहरूले मेरो इच्छा अनुसार गरिरहेका छैनौ।
You know, in the Acts chapter 8,
प्रेरितको कर्म 8 अध्यायमा
when the apostle, we don't have to, okay, you can look into that. When the apostle John and the Peter were casting out demons,
त्यहाँनिर यूहन्ना र पत्रसले दुष्ट आत्मा निकालिरहेका थिए।
what was this man's name?
त्यो मान्छेको नाम के हो?
No, I'm asking you. You know, there's a man there. He said, Simeon.
Simeon.
Simeon said, who is great.
अनि सिमोनको अर्थ हो एकदम महान उसको नाम।
What did Simeon say?
अनि सिमोनले के भन्यो?
Peter, I'll give you some money if you can give me that gift.
अनि सिमोनले भन्यो, पत्रस, पत्रस, म तपाईँलाई पैसा दिन्छु, पैसा दिन्छु, तपाईँले पनि मलाई त्यो दान दिनुहोस् न,
So that he can also start casting out demons.
ताकि सिमोनले पनि अब दुष्ट आत्मा निकाल्न सक्छ। अब सक्नुको लागि
And Simeon wanted to do it according to the will of God
के सिमोनले परमेश्वरको इच्छा अनुसार त्यो काम गर्न खोजिरहेको छ कि आफ्नै नामको लागि गर्न खोजिरहेको छ?
or for himself? See, he was trying to do it in order to make money.
अनि त्यो मान्छेले चाहिँ अचम्मको काम चाहिँ पैसा कमाउनलाई गर्न खोजिरहेको छ, होइन र?
Right? You understand?
बुझ्नुभयो?
That's what's happening today.
अनि आज पनि यही काम भइरहेको छ।
So many Christians, so-called Christians, yeah, they say we heal you
धेरैजना नाम, कतिजना क्रिस्चियन भनिनेहरूले हामी तपाईँलाई चङ्गा गर्छौँ,
and we cast out demons, we will do great works.
हामी दुष्ट आत्माहरू निकाल्छौँ, हामी ठुला ठुला काम गर्छौँ,
But what are the things they are asking?
तर तिनीहरूले के मागिरहेका हुन्छन्?
पैसा देवो देवो. Collect, collect, collect.
पैसा देऊ न, पैसा, पैसा।
ठीक बात है ना?
ठिक हो कि होइन?
Yes, they want the money.
तिनीहरू पैसाको पछाडि छन्।
God is not with them.
अनि तिनीहरूको साथमा परमेश्वर हुनुहुन्न।
God is saying, you are doing iniquity.
तिनीहरूले भनिरहेका छन्। अनि प्रभुले भनिरहनु भएको छ, तिमीहरूले अधर्म गरिरहेका छौ।
In America, there are so many TV evangelists.
अमेरिकामा, अनि अमेरिकामा टिभी इभान्जेलिस्टहरू प्रचारकहरू छन्, अनि सारा संसारभरि घुम्छन्।
They go all over the world. I don't want to mention anybody's name.
त्यहाँ कसैको नाम भन्न चाहदिनँ।
And they go around
अनि घुमी घुमी यताउता जान्छन्।
and they say, we are healing,
हामीले एकदम चङ्गाई गरिरहेका छौँ, दुष्ट आत्मा हामी निकाल्छौँ भन्छन्, हामी ठुलो।
we are casting out demons, we are doing great works.